स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरलाई बौडर बिना स्वेटर बिनेको हुन्छ, जुन यो साइडपट्टिको बटन घर नकाटेर सिधै बुट्टा मात्रै बनाएको स्वेटरलाई फेरि तयार बनाइसकेपछि ताक घर भएको बर्डर कसरी जोड्ने भन्ने तरिका सिकाउँदैछु। प्रायले बर्डरसँगै बिन्ने गर्नुहुन्छ अनि बर्डरसँगै ताक घर काट्नुहुन्छ, तर मैले यो अलि भिन्नै तरिकासँग तयार गरेको स्वेटर हो। यो स्वेटर ठुलो व्यक्तिलाई नै हो। मैले यो स्वेटरको पुरा भिडियो राखेन किनकि मैले बनाउने डिजाइन धेरैवटा स्वेटर राखिसकेको छु। यो स्वेटरको मैले बुट्टा मात्रै राखेको छु। यदि हजुरलाई यो स्वेटर डिजाइनको बुट्टा मन परेछ भने हजुरले मेरो स्वेटर डिजाइनको 52औं स्थानको भिडियो हेर्न सकिन्छ। मैले 52औं नम्बरमा यो डिजाइनको स्वेटर बुट्टा राखेको छु मेरो युट्युब च्यानलभित्र। सो हजुरलाई यदि यो डिजाइन मनपर्छ भने हजुरले यो डिजाइन बिन्न सक्नुहुन्छ। मुनि यसको कुनै बोर्डर छैन, सिधै बुट्टा सुरु गरेर बिनेको छ। यो लेडिज स्वेटर हो, तर मैले यसमा फेरि बोर्डर जोडेर यसरी गलाको भाग पनि बिन्दैछु। यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला र हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला भन्दै मैले आज यो स्वेटरको बोर्डर बिन्न सुरु गर्दैछु। यसलाई मैले 11 नम्बरे काँटीले नै बिनेको हो। 11 नम्बरे काँटीले नै पुरै यो डिजाइन बनाएर सकेको हो। अब यसको बोर्डर बिन्नलाई म तिर लगाउँदैछु। थोरै घर तिर लगाउनु पर्नेछ। मैले यसमा 14 घर तिर लगाउँछु, बोर्डरको लागि हो। यसरी राख्ने अनि एक घर यही भइहाल्छ। 2 3 4
5 6 7 8 9 10 11 12 13 14।
यति चौडो घर राखिसकेपछि यसलाई यसरी ठुट्ने अनि यो पहिलो लाइनको बुनाइबाट नै एक घर उल्टो एक घर सुल्टो बनाउनु पर्नेछ। यसरी एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, एक घर उल्टो बिन्ने, धागा पछाडि गराउने अनि एक घर सुल्टो अनि एक घर उल्टो, धागा पछाडि, एक घर सुल्टो, धागा अगाडि, एक घर उल्टो, धागा पछाडि, एक घर सुल्टो। यसरी एक घर उल्टो एक घर सुल्टो छ भने उल्टोपट्टिको बिनाइ फेरि सबै घर उल्टै उल्टो बिन्नुपर्नेछ। यसरी यो सुल्टोपट्टिको बुनाइ हो। अब यो उल्टोपट्टिको बिनाइ फेरि एक घर ठुट्ने, त्यसपछि धागा अगाडि ल्याउने अनि सरासर सबै घर उल्टै उल्टो बिन्ने। यसरी यसरी उल्टोपट्टिको बुनाइ सकिसकेपछि अब फेरि सुल्टोपट्टि फर्काउने अनि पहिलो लाइनको बुनाइ जस्तै एक घर ठुट्ने, धागा अगाडि ल्याउने, एक घर उल्टो, धागा पछाडि, एक घर सुल्टो। अब यसलाई प्रत्येक लाइनमा यसरी नै बिन्दै गरेर धेरै लामो बिन्नुपर्नेछ। त्यसपछि स्वेटरमा सिलाउनु पर्नेछ। म अब यसरी नै धेरै लामो बिन्नेछु। एक घर उल्टो एक घर सुल्टो गरेर सुल्टोपट्टि अनि उल्टोपट्टि फेरि सबै घर उल्टो उल्टो बनाएर अब यसरी नै सुल्टोपट्टि यस्तो भयो, उल्टोपट्टि फेरि सबै घर उल्टै उल्टो बिन्ने। यसै गरी म अब धेरै लामो बिन्छु। यसरी मैले यही बुनाइमा धेरै लामो बिनिसकेको छु। हेर्नुस्, अब यसलाई सिलाउनु पर्ने हुन्छ। यति लामो भइसकेको छ। अब एक साइडको सुरुबाट यसरी सिलाउँदै गएर यसरी यो पुरै भाग सिलाएर योपट्टिको जुन यो गलाको भाग काटिएको हुन्छ त्यहाँसम्म सिलाउन ल्याउने। त्यसपछि फेरि ताकको घर काट्दै सिलाउँदै, ताकको घर काट्दै सिलाउँदै, ताकको घर काट्दै सिलाउँदै गर्नुपर्ने हुन्छ। यसलाई मैले यत्तिकै राख्छु। यसलाई जोडेर सिलाउँदै लग्नुपर्ने हुन्छ। यसरी यो सुल्टो भयो बोर्डर भाग, यो उल्टो भयो। अब यसरी यो अगाडिपट्टिको यो भागमा जोड्नु पर्ने हुन्छ। त्यसैले यसलाई पनि यसरी बनाउने, योपट्टि राख्ने। त्यसपछि अब सियोले प्रत्येक घर सिलाउँदै जानुपर्छ। त्यसपछि योपट्टि यसरी सुल्टो फर्किन्छ। अब मैले यो तिर लगाएको घर छ, यसलाई एकचोटि यहीँनिर गाँठा पारेर यही धागाले सिलाउँछु, कहाँसम्म भ्याउँछ। यस्तो छ। अब योपट्टि राख्ने अनि ठिक यो छेउैबाट सिलाउन सुरु गर्नुपर्ने हुन्छ। यो बोर्डरलाई एक्लै बिन्ने सुरुमा, त्यसपछि अन्तिममा यसरी जोड्ने। यो छेउमा अलि टाइट गर्नुहोला, त्यसपछि राम्रो हुन जान्छ। यसरी अब यसरी सिलाउँदै जानुपर्ने हुन्छ। यसलाई पनि टन्काउनु हुन्न र यो बोर्डरलाई पनि तन्काउनु हुन्न, जस्तो छ त्यस्तै यत्तिकै यो भागभरिमा नटन्काएरै सिलाउँदै जानुपर्ने हुन्छ। यसरी यो घर घर देखिन्छ। योपट्टिको यस्तो घर अनि योपट्टिको यस्तो घरलाई टिप्दै सिलाउँदै गर्नुपर्ने हुन्छ। यस्तो गर्छ अनि यस्तो गरे। अब यसरी नै मैले सिलाउँदै जान्छु। मैले यो तेर्सो भागभरि सिलाइसकेँ। सुल्टोपट्टि यस्तो राम्रो बन्छ। अब जहाँनिर यो गलाको भाग आइसकेको छ, गलाको भागमा पनि यसरी नै यो घर घर मिलाएर टिप्दै जानुपर्ने हुन्छ। यसमा पनि केही फरक बनाउनु पर्दैन। यसलाई बोर्डरलाई पनि नटन्काउने अनि यो स्वेटरको भागलाई पनि नटन्काउने, यसरी नै गला गलाको भाग टिप्दै जानुपर्छ। त्यसपछि राम्रो बन्दै जान्छ। यहीँनिरदेखि सुरु भएको छ गलाको सेप काटिएको भाग। अब यो भागमा पनि मैले यो बोर्डर जोड्दैछु। बोर्डरलाई यसरी नै जोड्नुपर्छ। यसरी सियोले सरासर सिलाउँदै जानुपर्नेछ। यसरी यो गलाको सेपको भागमा पनि सिलाइसकेपछि यस्तो डिजाइन देखिन्छ। अब सेम यसरी नै फेरि यो पछाडिको भागमा पनि जोड्नु पर्ने हुन्छ। यो पछाडिको भागमा जोड्ने बेला चाहिँ अलिकति ख्याल गर्नुपर्छ। यो पछाडिको त धेरै ठुलो हुन्छ भाग, त्यसैले यो जत्रो छ त्यत्रै बोर्डर मिलाउने होइन। यसमा चाहिँ यो जुन यो बिचको घर छ यसलाई अलिकति खुम्चाएर बनाउनु पर्ने हुन्छ। यसरी यसको एक घर टिप्यो भने यो जुन पछाडिको भाग छ यसको दुई घर टिप्नु पर्ने हुन्छ। मैले जस्तो कि हजुरलाई सिकाउँदैछु, यो यहाँनिर जोड्ने आइसकेको छ। यो यतातिर बाउला जाने भाग भयो, त्यसपछि यो भागतिर हजुरले यो बुझ्नु होला कि बाँकी यो बिच यो जुन यस्तो भाग छ यो भागभरिमा जति यो भागको घर छ त्यति नै यो बोर्डर भागको घर सिलाउनु पर्ने हुन्छ भने यो पछाडिपट्टिको हुन्छ। यसको बोर्डरमा चाहिँ यो बोर्डर भागलाई अलिकति तन्काएर बनाउनु पर्ने हुन्छ। म यहाँनिर बनाउँदैछु, हेर्न सक्नुहुन्छ। यो यहाँनिर जोड्नेसम्म आएको छ। जोड्नेमा मैले जति घर छ त्यति नै जोड्छु। अब यसरी अलिकति यसलाई तन्काएर यसरी यसरी तन्काएर बिन्नुपर्ने हुन्छ। जस्तो कि यहाँनिर यो पट्टिको एक घर टिप्यो भने यसको एक दुई घर छोडेर यसरी टिप्नुहोस्। फेरि यसको यो एक घर, यो बोर्डरको घर चाहिँ नछुटाउने यसरी, अनि यसको चाहिँ एक दुई यसरी छुटाउने। यो बोर्डरको एक घर पनि नछुटाएर टिप्ने, तर यसको एक दुई यसरी घर छुटाउँदै टिप्दै गर्ने। यसरी घर बिराउँदै टिप्दै गर्ने यो पछाडिको भागमा सिलाउने बेला। म अब यसरी नै यो जोड्ने भागसम्म सिलाएर सक्छु।
हेर्न सक्नुहुन्छ यो पछाडिको भाग यसरी सिलाउने। अब फेरि यो अर्कोपट्टिको पल्लामा आइसकेको छ। यो पल्ला यो जोड्ने जुन यो कुम जोडिएको भाग छ यो जोड्नेसम्म यसरी गराइसकेपछि अब फेरि अघिल्लो पट्टिमा जसरी बिनियो त्यसरी नै गरेर सबै घरलाई प्रत्येकमा बिन्नुपर्ने हुन्छ। यसरी अब यो बोर्डरलाई पनि नटान्नुहोस् र यो स्वेटरको भागलाई पनि नटान्नुहोस्, जस्तो छ त्यस्तै घर घर टिपेर सिलाउँदै जानुपर्ने हुन्छ। यसरी जहाँनिर यो गलाको सेप बनाइएको छ त्यो भागसम्म आइपुगेको छ। अब मैले यहीँनिरबाट अब मैले टाँकको घर काट्न सुरु गर्दैछु। टाँकको घर जहाँनिर गलाको सेप काट्न सुरु गर्नुभएको थियो त्यहीँनिरबाट यो टाँकको घर काट्न सुरु गर्नुपर्नेछ। एउटा सुरुको टाँकको घर यहीँनिर काटिनेछ। त्यसपछि मुनितिर केही स्पेस फरकमा बुन्दै टाँकको घर काट्दै बुन्दै टाँकको घर काट्दै गर्नुपर्ने। यसमा अब टाँक घर काट्नुपर्ने हुन्छ। मैले अब यहीँनिर टाँक घर काटेर फेरि सिलाउँछु अनि फेरि अलिकति केही स्टेप बिनेर फेरि टाँक घर काट्छु। टाँक घर चाहिँ यति नै हुनुपर्छ भन्ने छैन, आफूले कति लगाउन मनपर्छ, कति टाढा कति नजिक त्यही अनुसार बनाउनु होला। मैले यहाँनिर टाँक घर काट्न सिकाउँदैछु। अब यसमा चौडो घर छ मेरो, अब 60 घर पहिला बुन्ने, 60 घर छोड्ने, फेरि 60 घर बिनेर 60 घर बिन्नुपर्ने हुन्छ। जति घर बोर्डर तिर लगाइएको हुन्छ त्यसको ठिक आधा भाग सुरुमा बिन्नुपर्ने हुन्छ। बुनाइ चाहिँ सेम हुनुपर्नेछ। धागा अगाडि ल्याउने, एक घर उल्टो छ, एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, 1 2 3 4 5 6, धागा पछाडि 7, 7 घर योपट्टि छ, 1 2 3 4 5 6 7, 7 घर योपट्टि छ। अब यति बिनिसकेपछि यहीँनिरबाट योपट्टि नबिनेर यहीँनिरबाट योपट्टि बिन्नुपर्नेछ। अब योपट्टि सरासर उल्टो बिन्ने, यसरी यसरी। त्यसपछि फेरि योपट्टि फर्काउने अनि त्यही एक घर उल्टो एक घर सुल्टो बनाउने, धागा ठुट्ने, धागा अगाडि ल्याउने, एक घर उल्टो, धागा पछाडि, एक घर सुल्टो। यसरी बिनिसकेपछि अब अहिलेको लाइनमा योपट्टिको घर पनि टिपेर बिन्नुपर्ने हुन्छ। यसरी नै धागा अगाडि अनि एक घर उल्टो, धागा पछाडि, एक घर सुल्टो, धागा अगाडि, एक घर उल्टो, एक घर सुल्टो। यसरी अब योपट्टि बिन्दा एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, यसरी सरासर उल्टो बिन्ने। अनि यसरी। त्यसपछि अब यहाँनिर अगाडि घर बनाइएको हुन्छ, यसलाई पनि यहाँनिर अगाडि ताकको घर काटिएको हुन्छ, यस्तो देखिन्छ, यसलाई पनि यसरी गराउने अनि यो एक घर यो एक घर र यो घरलाई फेरि एकचोटि यसरी बिन्ने, त्यसपछि यसरी हुन्छ अनि यी टाँकको घर बन्छ। त्यसपछि फेरि सरासर बिन्ने। अब अनि अब फेरि यसरी नै यस्तो टाँकको घर बन्न आउँछ। अब यसरी नै फेरि एक घर उल्टो, एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो बनाउँदै गएर फेरि अलि मुनिसम्म लग्ने, त्यसपछि फेरि ताकको घर काट्नुपर्ने हुन्छ। अब यति बिनेर फेरि यहाँनिर पनि ताकको घर काट्दैछु। ताकको घर काट्नलाई फेरि सुरुमा 7 घर बिन्ने, यसरी 7 घर उल्टो 7 घर सुल्टो बनाएरै यति बनाइसकेपछि अब यो पट्टि फर्काउने फेरि अनि यसरी बिन्ने, त्यसपछि फेरि यो पट्टि यसरी दुई लाइन एक्लै बिनिसकेपछि अब यसलाई पनि टिप्ने, त्यही जस्तो बिनाइ छ त्यसरी नै एक घर उल्टो एक घर सुल्टो बनाएरै त्यसपछि अब उल्टोपट्टि पनि सरासर उल्टो छ। यसरी यो बिनेर सक्ने अनि जुन यो ताकको घर काटिएको ठाउँ भेटिन्छ त्यसमा यो धागोलाई फेरि यसरी टिप्ने अनि यो घर अनि यो घर सँगै उल्टो बिन्ने यसरी, त्यसपछि सरासर सबै घर उल्टो बिन्ने। यो भागदेखि यो भागसम्म जति यो साइडतिर बिन्ने अनि फेरि यस्तै ताक घर काट्ने अनि फेरि यति भाग जति बिन्ने फेरि ताकको घर काट्ने, यसरी नै बनाउनु पर्नेछ। अनि ताकको घर काट्दै जोड्दै ताकको घर काट्दै जोड्दै गर्नुपर्नेछ। मैले यहाँनिर यसरी सिलाइरहेको छु। यो यत्तिकै रहिरहन्छ, यो बिन्दै गर्ने सिलाउँदै गर्ने, या त एकैचोटि बिनेर सिलाए पनि हुन्छ। सिलाउने फेरि यसरी नै हो, प्रत्येक बौडरको घर अनि योपट्टि स्वेटरको घर टिप्ने अनि यसरी राम्रोसँग जोड्दै जानुपर्नेछ। यसरी जोडिसकेपछि आफूलाई मनपर्ने बटन यसकै सिधा सिधा यसरी बटन लगाएर जोड्न सक्नुहुन्छ। एकदमै राम्रो बन्ने गर्छ। यसरी नै बनाउनुला। अब बिन्दै बिन्दै गरेर यो छेउसम्म बिन्न आउने अनि आफूलाई कतासम्म टाँकको घर काट्नुपर्नेछ, टाँक कतिवटा राख्नुपर्नेछ त्यही अनुसार बनाएर बनाउनुहोला। अनि यसको बिट मार्न जान्नु भएन भने मैले फेरि धेरै भिडियोहरूमा बिट मारेको सिकाएको छु, त्यही हेरेर बनाउनुहोला। मैले यसरी नै तयार गर्नेछु। हजुरलाई आजको यो बुनाई डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो डिजाइनबाट छुटिन्छु। नमस्ते।